पासवर्डै थाहा छैन होला। सन्ध्याकालीन नमस्कार, म रमेश बाबु भट्टराई आज पनि तपाईँहरूसँग जोडिएको छु। माघे सङ्क्रान्तिको चाडबाड सिद्धिए लगत्तै चिफ्लो चाफ्लो खानुभयो होला साथीहरू। मलाई त अलिकति स्वास्थ्यमा थोरै समस्या भए पनि तपाईँहरूसँग जोडिएको छु। विशेष गरी कोभिड-19को सङ्क्रमण बढ्दो छ, यसलाई मध्यनजर गर्दै स्वास्थ्यका मापदण्ड अपनाउँदै आफ्नो अध्ययनलाई पनि निरन्तरता दिनका लागि म हार्दिक अनुरोध गर्छु। सम्पूर्ण साथीहरूमा हाम्रो यो प्रयासले पक्कै पनि केही न केही थप उपलब्धि गरेको छ भन्ने हाम्रो युनियन एजुकेसन टिमको विश्वास छ र सम्पूर्ण साथी तपाईँहरूको उत्साहजनक सहभागिता र तपाईँहरूको पढाइप्रतिको लगावप्रति कृतज्ञ छु। र म धेरै भूमिका नबाँधिकन आज हामी सूचना तथा सञ्चार प्रविधिबाट 5वटा क्वेसन 10 नम्बरका आउनु भएको कारणले हामीले यसलाई 3वटा सेक्सन बनाएर 3 दिनसम्म पढ्यौँ। भोलि हामी शिक्षा ऐन, संविधान त्यो पनि 3 दिनसँग हामी लिन्छौँ। शिक्षा ऐनको, शिक्षा के अरे नेपालको संविधानको, शिक्षा नियमावलीको, शिक्षक सेवा आयोग नियमावली, स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धी पनि हामी लगभग हामीले 3 दिनसम्म क्लास लिन्छौँ। सुस्मिता अधिकारीजीको जुन लगाव छ उहाँलाई धेरै धेरै धन्यवाद। कपी नै अगाडि राखेर अध्ययनशीलै हुनुभएको छ। तर विष्णुमाया मल्लजीले यता र उति हेर्नु भएको छ है, अलि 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 तपाईँ रेडी अवस्थामा रहनको लागि अनुरोध गर्छु। बिना तामाङजीले किचनको काम सहित अध्ययनलाई नै निरन्तरता दिनुभएकोमा धन्यवाद व्यक्त गर्छु। र गणेश बहादुर विकजी पनि लगभग लगभग यो भिडियो अनै गरेर बस्नु भएको छ, तर पढाइमा अझ ल अलि अलि तपाईँ के हुनुहोस्, क्रियाशील हुनुहोस् है त। र सम्पूर्ण साथीहरूमा स्वागत गर्दै मैले माथि उल्लेखित लिएका नाम उहाँहरू सबैलाई स्वागत गर्दै फेसबुक लाइभमा जोडिनुभएका करिब 200 साथीहरू र यहाँ 700 साथीहरूलाई स्वागत गर्दै मैले आजको प्रश्न सुरु गरेँ। नेपालमा कम्प्युटर प्रयोग सम्बन्धमा तलका भनाइ कुन ठिक होइन? कुन ठिक होइन? गलत उत्तर छान्नु पर्यो है, सही उत्तर होइन यहाँ, गलत। दोस्रो पुस्ताको कम्प्युटर आइबिएम कम्प्युटर भित्रिएपछि नेपालमा कम्प्युटरको सुरुवात भएको। विक्रम सम्वत 2028 सालको जनगणना गर्दा कम्प्युटरको प्रयोग गरिएको। विक्रम सम्वत 2037मा राष्ट्रिय कम्प्युटर केन्द्र नामक संस्था स्थापना गरिएको। राष्ट्रिय कम्प्युटर केन्द्रले हाल पनि नेपालको कम्प्युटर सम्बन्धी काम गर्दै आएको छ। एकदम सजिलो अप्सन, सजिलो अप्सन छ, सजिलो अप्सन। धेरै साथीहरूले एन्सर मिलाउनु भएको छ, धेरै साथीहरूले उत्तर मिलाउनु भएको छ। म एकदम हर्षित छु। यसको सही उत्तर हो राष्ट्रिय कम्प्युटर केन्द्रले हाल पनि नेपालको कम्प्युटर सम्बन्धी काम गर्दै आएको छ भन्ने यो गलत हो। सूचना तथा सञ्चार प्रविधि अन्तर्गत पनि हाम्रो कम्प्युटर सम्बन्धी काम गर्दै आएका निकायहरू धेरै छन्, राष्ट्रिय कम्प्युटर केन्द्रले मात्रै होइन भन्ने जानकारी गराउँदै म जान्छु दोस्रो नम्बरमा। अङ्ग्रेजीको कम्प्युटर शब्दको शाब्दिक अर्थ के हुन्छ? गणना गर्नु, टाइप गर्नु, भण्डार गर्नु, व्याख्या गर्नु। अङ्ग्रेजीको कम्प्युटर शब्दको शाब्दिक अर्थ के हुन्छ? गणना गर्नु, टाइप गर्नु, भण्डार गर्नु र व्याख्या गर्नु। अङ्ग्रेजीको कम्प्युटर शब्दको शाब्दिक अर्थ के हुन्छ? अङ्ग्रेजीको कम्प्युटर शब्दको शाब्दिक अर्थ के हुन्छ? यसको सही उत्तर हो गणना गर्नु। यसको सही उत्तर हो गणना गर्नु। ठिक छ, ठिक छ, 100% ठोकुवा दिनुभएको छ साथीहरूले। ए, म उत्साहित छु। साथीहरूको अध्ययन निरन्तर भओस्। तपाईँहरूको अध्ययनमा हामीले थप प्रयास गरेका छौँ। सिपी होइन, सिपियु, सिपी सरी सिपियुका अङ्गमा नपर्ने कुन हो? सिपियु सेन्ट्रल प्रोसेसिङ युनिट, यसमा अङ्गमा नपर्ने कुन हो? प्रिन्टर, मुख्य switch, floppy disk drive, hard disk drive. यो पनि सजिलै मिलाउनुहुन्छ, एकदम सजिलो प्रश्न हो। यसको सही उत्तर प्रिन्टर, जुन सिपियुमा पर्दैन, जुन सिपियुमा पर्दैन। यो सजिलो उत्तर हो, सजिलो उत्तर हो यो। अब म चौथो नम्बरमा गएँ। कम्प्युटरमा वर्ड भनेर एक प्रकारको डट डट हो। प्रोसेसर, मदरबोर्ड, हार्डवेयर, शब्द। कम्प्युटरमा वर्ड भनेको एक प्रकारको डट डट हो। प्रोसेसर, मदरबोर्ड, हार्डवेयर र शब्द। यसको सही उत्तर हो प्रोसेसर। यसको सही उत्तर हो प्रोसेसर। धेरैले क भनेर उत्तर मिलाउनु भएको छ, धन्यवाद। कम्प्युटरमा वर्ड भनेको प्रोसेसर हो। वेबसाइट www.gov ले के बुझाउँछ? सामुदायिक निकायको वेबसाइट, सरकारी निकायको वेबसाइट, अन्तर्राष्ट्रिय निकायको वेबसाइट, शैक्षिक संस्थाको वेबसाइट। सम्पूर्ण साथीहरूमा यो युनियन एजुकेसनको प्रयासमा साथ दिनुभएका 850 जुमबाट आउनुभएका साथीहरू, 500 भन्दा बढी फेसबुक लाइभबाट आउनुभएका साथीहरू सम्पूर्णमा म हार्दिक नमन गर्छु। म रमेश भट्टराई, युनियन एजुकेसनको सञ्चालक। यसको सही उत्तर हो सरकारी निकायको वेबसाइट। नेपालमा यो सरकारी निकायको वेबसाइट www.tsc.gov.np, www.tsc.gov.np एउटा उदाहरण। विश्वको सबैभन्दा पहिलो सुपर कम्प्युटरको नाम के हो? विश्वको सबभन्दा पहिलो सुपर कम्प्युटरको नाम के हो? KKS, Z1, 8X and TXO। EDSAC, TSO, TXO, Z1, KKS। विश्वको सबैभन्दा पहिलो सुपर कम्प्युटरको नाम के हो? यसको सही उत्तर हो केकेएस। सबैभन्दा पहिलो शिक्षण सिकाइ प्रक्रियामा सञ्चार भन्नाले तलका मध्ये कुनलाई बुझाउँदैन? कुनलाई बुझाउँदैन? नबुझाउने अर्थ लेख्नु पर्यो। नबुझाउने अर्थ, नबुझाउने अर्थ। शिक्षण सिकाइ प्रक्रियामा सञ्चार भन्नाले तलका मध्ये कुनलाई बुझाउँदैन? नबुझाउने अर्थ लेख्नु पर्यो हामीले, नबुझाउने अर्थ। दुई वा दुईभन्दा बढी व्यक्तिहरू बीच विचार, अनुभव, सूचना, सन्देशको आदान प्रदान गर्ने प्रक्रिया, अरूसँग अनुभव र विचारको आदान प्रदान गर्नु, खुसी आदान प्रदान गर्ने, सहानुभूति दिनु। सञ्चार भनेको सूचना तथा अर्थको हस्तान्तरण वा बुझाइ, एकहोरो रूपमा भए पनि सूचनाको हस्तान्तरण प्रवाह गर्नु। सञ्चार भन्नाले के बुझिन्छ? यो पनि सजिलो उत्तर छ। यसो सबैले एकहोरो त सञ्चार हुँदै भएन। सबले घ भनेर उत्तर मिलाउनु भएको छ। धेरै धेरै धन्यवाद, आभारी छु। कक्षा कोठामा तलका मध्ये कुन प्रक्रियाको सञ्चार माध्यमका रूपमा कार्य गर्दैन? कक्षा कोठामा तलका मध्ये कुन प्रक्रियाले सञ्चारको माध्यमका रूपमा प्रयोग कार्य गर्दैन? विभिन्न प्रकारका छलफल, अन्तर्क्रिया, बैठक आदि, विभिन्न लिखित अलिखित सामग्री, पुस्तक आदि, मौखिक तथा अमौखिक सञ्चारका साधन र आम सञ्चार माध्यम, भौतिक एवं मनोवैज्ञानिक अवरोध। यसको सही उत्तर भौतिक एवं मनोवैज्ञानिक अवरोध। कक्षा कोठामा तलका मध्ये कुन प्रक्रियाको सञ्चारको माध्यमका रूपमा कार्य गर्दैन? भौतिक एवं मनोवैज्ञानिक अवरोध रूपमा सञ्चार माध्यमले काम गर्दैन।
यो तपाईँहरूले जानेकै कुरा हो, सहज छ। शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिमा को अध्यक्ष रहने व्यवस्था? शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिमा को अध्यक्ष रहने व्यवस्था छ? सूचना तथा सञ्चार सचिव, शिक्षा सचिव, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, शिक्षा विभागको महानिर्देशक। शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिमा को अध्यक्ष रहने व्यवस्था छ? धेरैले सही उत्तर मिलाउन सक्नु भएको छैन। यसको सही उत्तर हो शिक्षा सचिव। यसको सही उत्तर हो शिक्षा सचिव। यसको सही उत्तर हो शिक्षा सचिव। अब म गएँ सूचना तथा सञ्चार प्रविधिको व्यवस्थापन समितिको अध्यक्ष शिक्षा सचिव। अब अर्को जानुहोस्, प्रश्न नम्बर 10। खै ऊ छैन रुमाल। शिक्षण सिकाइ प्रक्रियामा सूचना तथा सञ्चार प्रविधि प्रयोग गरी गुणस्तरीय शिक्षा अभिवृद्धि गर्ने जिम्मेवारी कसको हो? शिक्षण सिकाइ प्रक्रियामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी गुणस्तरीय शिक्षा अभिवृद्धि गर्ने जिम्मेवारी कसको हो? शिक्षण सिकाइ प्रक्रियामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी गुणस्तरीय शिक्षा अभिवृद्धि गर्ने जिम्मेवारी कसको? विद्यालय, स्रोत केन्द्रको, जीसीकाको, शिक्षा विभागको। यसको सही उत्तर हो विद्यालयको। महत्त्वपूर्ण पक्ष विद्यालय नै हो है। प्रविधिको प्रयोगमा सबैभन्दा महत्त्वपूर्ण पक्ष विद्यालय नै हो। 637 जना साथीहरू फेसबुक लाइभमा जोडिनु भएको छ युनियन एजुकेसनको भने 950 जना साथीहरू हाम्रो जुममा जोडिनु भएको छ। सबलाई एकमुष्ट स्वागत छ युनियन एजुकेसनको यो अथक प्रयासमा। परीक्षाको अघिल्लो दिनसम्म हामीले यो प्रयास जारी नै रहनेछौँ, जारी नै गर्नेछौँ। चाहे परीक्षा कोभिडको कारणले असारमा जाओस्, चाहे साउनमा जाओस्, हाम्रो निरन्तर यो दैनिक यात्रा जारी रहने बेहोरा तपाईँहरूसँग जानकारी गर्दै म प्रश्न नम्बर 11 मा जान्छु। विक्रम सम्वत 2057 सालमा लागू गरिएको सूचना प्रविधि नीतिले सूचना प्रविधिलाई कुन रूपमा स्थापित गर्ने अवधारणालाई प्रवर्धन गर्यो? देश विकासको बृहत्तर लक्ष्य हासिल गर्ने औजारका रूपमा, बदलिँदो परिवेश तथा त्यसबाट सिर्जित चुनौती सामना र सिर्जित अवसरको प्रभावकारी उपयोग गर्ने रूपमा, नीतिगत, कानुनी र संस्थागत व्यवस्थासहित रणनीतिक उपायहरू अवलम्बन गर्न, नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने रूपमा। विक्रम सम्वत 2057 सालमा लागू गरिएको सूचना प्रविधि नीतिले सूचना प्रविधिलाई कुन रूपमा स्थापित गर्ने अवधारणालाई प्रवर्धन गर्यो? यसको सही उत्तर हो देश विकासको बृहत्तर लक्ष्य हासिल गर्ने औजारको रूपमा। यसको सही उत्तर हो देश विकासको बृहत्तर लक्ष्य हासिल गर्ने औजारको रूपमा विक्रम सम्वत 2057 सालमा लागू गरिएको सूचना प्रविधि नीतिले यो प्रविधिलाई एउटा औजारको रूपमा, देश विकासको बृहत्तर लक्ष्य हासिल गर्ने औजारको रूपमा लिएको पाइन्छ। एकदम महत्त्वपूर्ण क्वेसन 11 नम्बरको, धेरै धेरै महत्त्वपूर्ण क्वेसन, स्क्रिनसट गरेर राख्नुहोला साथीहरू। 700 जना साथीहरू हाम्रो फेसबुक लाइभमा जोडिनु भएको छ भने करिब 1000 जना साथीहरू हाम्रो जुममा आइसक्नु भएको छ। सम्पूर्ण साथीहरूलाई एकमुष्ट स्वागत छ। जुममा जोडिन नसक्नु भए पनि फेसबुक लाइभबाट लाभान्वित हुनुहुनेछ र कुनै प्रश्न छुट्यो भने पनि त्यो फेसबुक लाइभ पल्टाई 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 युनियन एजुकेसनको पेजबाट हेर्न सक्नुहुनेछ र यो हामीले युनियन एजुकेसनको पेजबाट लाइभ गरेका छौँ र त्यहाँ यदि तपाईँहरू छुट्नुभयो भने त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। तपाईँको प्रश्न छुट्यो भने त्यहीँ गएर तपाईँहरूले हेर्न सक्ने बेहोरा जानकारी गराउँदै 2057 सालमा लागू गरिएको सूचना प्रविधिको नीतिले सूचना प्रविधिलाई देश विकासको बृहत्तर लक्ष्य हासिल गर्ने औजारको रूपमा लिएको जानकारी गराउँछु। प्रश्न नम्बर 12 जाउँ। 11 नम्बर इम्पोर्टेन्ट प्रश्न, इम्पोर्टेन्ट प्रश्न। म जान्छु प्रश्न नम्बर 12 मा जान्छु साथीहरू। सूचना प्रविधिको उपयोगबाट शिक्षण सिकाइमा थप प्रभावकारिता ल्याई गुणस्तरीय शिक्षाको प्रत्याभूति लागि सबै माध्यमिक विद्यालयमा सूचना प्रविधिको सुविधा विस्तार गर्ने लक्ष्य अनुरूप आर्थिक वर्ष 2075-76 मा सूचना प्रविधि प्रयोगशाला स्थापना गरिएको छ। 1000 माध्यमिक विद्यालयमा, 750 आधारभूत विद्यालयमा, विद्यालयमा अन्तर्क्रियात्मक विद्युतीय शिक्षण सिकाइ पद्धतिको लागि र 500 विद्यालयमा।
1000 जना साथीहरू पुगिसक्नु भएको छ भने करिब 800 जना साथीहरू फेसबुक लाइभमा जोडिनु भएको छ। यो निरन्तर प्रयास, युनियन एजुकेसनको निरन्तर प्रयासमा सम्पूर्ण साथीहरूलाई एक मुष्ट स्वागत छ। म यसको सञ्चालक रमेश भट्टराईको। यसको सही उत्तर हो 1000 माध्यमिक विद्यालयमा। यसको सही उत्तर हो 75-76ले 1000 माध्यमिक विद्यालयमा सूचना प्रविधि प्रयोगशाला स्थापना गरेको छ। त्यस्तो आर्थिक वर्ष 2075-76 को लक्ष्य अनुरूप 1000 माध्यमिक विद्यालयमा सूचना तथा प्रविधि प्रयोगशाला स्थापना गर्ने एउटा प्रवर्धन गरेको थियो। अब जान्छु म प्रश्न नम्बर 13मा। इन्टरनेट माध्यमबाट कुनै सूचना वा तथ्याङ्क एक अर्कासँग आदान प्रदान गर्ने कार्यलाई के भनिन्छ? अनलाइन, अफलाइन, वेबसाइट, सामाजिक सञ्जाल। इन्टरनेट माध्यमबाट कुनै सूचना वा तथ्याङ्क एक अर्कासँग आदान प्रदान गर्ने कार्यलाई के भनिन्छ? इन्टरनेट माध्यमबाट कुनै सूचना वा तथ्याङ्क एक अर्कासँग आदान प्रदान गर्ने कार्यलाई के भनिन्छ? आहा धेरैले घ लगाउनु भयो, धेरैले घ लगाउनु भयो, तर यसको अनलाइन, यसको सही उत्तर हो अनलाइन, यसको सही उत्तर हो अनलाइन। क क क एकदम इम्पोर्टेन्ट साथीहरू। प्राविधिक युग हो, प्राविधिक कुरा जान्नु पर्यो। हामीले लगातार 3 दिन यो सूचना तथा सञ्चार सम्बन्धी हामीले यो युनिटलाई हामीले प्रयास गरेका थियौँ र भोलि पनि यही युनिटको बारेमा हामी जानकारी गराउँछौँ, किनकि धेरै साथीहरूको माग अनुसार सूचना प्रविधिलाई भोलि ऐन संविधान भन्दा पनि यही सूचना तथा प्रविधिलाई नै निरन्तर दिने बेहोरा जानकारी गराउँछु। र पर्सिदेखि हामी ऐन संविधान, शिक्षा ऐन, नेपालको संविधान, शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावली, स्थानीय सरकार सञ्चालन ऐन हामी पर्सिको क्लासमा गर्छौँ भने भोलि पनि हामी सूचना तथा प्रविधि सम्बन्धी नै क्लास लिने जानकारी गराउँछौँ। इन्टरनेट माध्यमबाट कुनै सूचना वा तथ्याङ्क एक अर्कासँग आदान प्रदान कार्यलाई के भनिन्छ? यसको सही उत्तर अनलाइन। तल उल्लेखित मध्ये कुन इन्टरनेटको दुरुपयोग हो? तल उल्लेखित मध्ये कुन इन्टरनेटको दुरुपयोग हो? खबर आदान प्रदान, समाचार सम्प्रेषण, मनोरञ्जन गर्नु, हरेक समय नेट मोबाइलमा व्यस्त हुनु। तल उल्लेखित मध्ये कुन इन्टरनेटको दुरुपयोग हो? खबर आदान प्रदान, समाचार सम्प्रेषण, मनोरञ्जन, हरेक समय नेट मोबाइल व्यस्त हुनु। सजिलो उत्तर छ, सजिलो सजिलो छ, सजिलो सजिलो। धेरै धेरै धन्यवाद, धेरै एकदम सजिलो उत्तर हो यो। म अर्कोमा गएँ। नेपालमा तीव्र गतिको वायरलेस इन्टरनेट सेवा वा वाइम्याक्सको सुरुवात कहिलेदेखि भएको हो? एउटा मिति आयो है तपाईँहरूलाई, आज मिति आयो एउटा। 850 जना साथीहरू फेसबुक लाइभमा हुनुहुन्छ भने 1000 जना हाम्रो जुमबाट जोडिसक्नु भएको छ। सम्पूर्ण साथीहरूलाई एक मुष्ट नमस्कार। म रमेश बाबु भट्टराई युनियन एजुकेसनको तर्फबाट। नेपालमा तीव्र गतिको वायरलेस इन्टरनेट सेवा वा वाइम्याक्सको सुरुवात कहिलेदेखि भएको? विक्रम सम्वत 2069 कार्तिक 27, 2070 कार्तिक 20, 2071 असोज 14, 2072 कार्तिक 7। यसको सही उत्तर हो 2069 कार्तिक 27 गते नेपालमा तीव्र गतिको वायरलेस इन्टरनेट सेवा वाइम्याक्स सुरु भएको। 2069 कार्तिक 27, 2069 कार्तिक 27मा नेपालमा तीव्र गतिको वायरलेस इन्टरनेट सेवा वाइम्याक्स सुरुवात भएको विवरण जानकारी गराउँछु मित्रहरू। सम्पूर्ण साथीहरूमा युनियन एजुकेसनको तर्फबाट हार्दिक नमन गर्दै म जान्छु प्रश्न नम्बर 16मा। करिब करिब फेसबुक लाइभमा पनि 1000 जना साथीहरू पुग्दै हुनुहुन्छ र हाम्रो जुममा पनि 1000 जना। सम्पूर्ण साथीहरूलाई अध्ययनमा तीव्रता दिनका लागि अनुरोध गर्दै स्वास्थ्यका मापदण्ड पनि ख्याल गर्न म अनुरोध गर्छु। 16, विश्वमा सबैभन्दा बढी प्रयोगकर्ता भएको फेसबुकका संस्थापक को हुन्? विश्वमा सबैभन्दा बढी प्रयोगकर्ता भएको फेसबुकलाई हेर्नु, एउटा सूचना यहीँ पाइहाल्नुभयो, सबभन्दा धेरै प्रयोगकर्ता फेसबुककै रहेछन् हो। संस्थापक को हुन्? Bill Gates, Mark Zuckerberg, Dennis Ritchie, Warren Buffett. यो त सबैले जान्नुभएको छ है, धेरै साथीहरूले 100मा 100ले जान्नुभएको छ।
यो त सबैले जान्नुभएको भनेर मैले टेस्ट गरिदिइरहेको छु एकछिन। को कोले के के लेख्नुहुन्छ भनेर टेस्ट गरिदिइरहेको छु कि मैले। अझै क लेख्ने पनि हुनुहुन्छ है त्यहाँ त, म दङ परिरहेको छु। यसको सही उत्तर हो मार्क जुकरबर्ग। विश्वमा सबैभन्दा बढी प्रयोगकर्ता भएको फेसबुकको संस्थापक मार्क जुकरबर्ग। ल अर्को, फेसबुक चलाउँदा हामीले कुन नेटवर्क आर्किटेक्चर फलो गरिरहेका हुन्छौँ? फेसबुक चलाउँदा हामीले कुन नेटवर्क आर्किटेक्चर फलो गरिरहेका हुन्छौँ? फेसबुक चलाउँदा हामीले कुन नेटवर्क आर्किटेक्चर फलो गरिरहेका हुन्छौँ? Client server network. Client server network. Facebook चलाउँदा हामीले कुन नेटवर्क आर्किटेक्चर फलो गरिरहेका हुन्छौँ? क्लाइन्ट सर्भर नेटवर्क प्रयोग गरिरहेका हुन्छौँ। क्लाइन्ट सर्भर नेटवर्क प्रयोग गरिरहेको जानकारी गराउँछु म। इन्टरनेटमा प्रयोग हुने WW को पुरा रूप के हो? World wide web work, world wide network, world web network, world wide web. ठिक छ ल। Close the current window of quit a प्रोग्रामका लागि कुन सर्ट कट की प्रयोग गर्न सकिन्छ? ALT plus F1, control plus F1, Alt plus F4, control plus F4। धेरै साथीहरूले मिलाउन सक्नु भएको छ। सम्पूर्ण साथीहरूलाई म हार्दिक नमन गर्छु।
युनियन एजुकेसनको यो अथक प्रयासमा साथ दिने सम्पूर्णप्रति हार्दिक नमन। यो हाम्रो यो अथक प्रयासप्रति साथ दिने सम्पूर्णप्रति हार्दिक नमन गर्दै सम्पूर्ण साथीहरूलाई आजको यस कक्षा unit test, daily unit test अन्त्य भएको घोषणा गर्छु र पदमराज आचार्य सरको क्लास जोडिनु होला यसभन्दा पछाडि र त्यसै गरी भोलि बिहानको कक्षामा कुबेर अधिकारी सरको कक्षा जोडिन अनुरोध गर्छु हाम्रा साथीहरूलाई। र नयाँ आउने साथीहरूलाई युनियन एजुकेसनको पेज लाइक गर्नुहोला। युनियन एजुकेसनबाट प्राप्त सूचना, त्यहाँबाट प्राप्त फोन नम्बरका आधारमा युनियन एजुकेसनमा सम्पर्क गर्न अनुरोध गर्छु। र सम्पूर्ण साथीहरूलाई हाम्रो यो अथक प्रयास परीक्षाको अघिल्लो दिनसम्म, हाम्रो यो प्रयास परीक्षाको अघिल्लो दिनसम्म गइरहने बेहोरा जानकारी गराउँछु। यो 18 को एकपटक भन्नै परेन, फेसबुक लाइभमा गएर हेर्नु, 18 हेर्नु पाइयो, 17 हेर्नु पाइयो, 16 हेर्नु पाइयो। हाम्रो यो अथक प्रयास परीक्षाको अघिल्लो दिनसम्म रहने जानकारी गराउँछु। हाम्रो यो अथक प्रयास परीक्षाको अघिल्लो दिनसम्म रहने जानकारी गराउँछु। हाम्रो यो अथक प्रयास परीक्षाको अघिल्लो दिनसम्म जाने जानकारी गराउँछु। र साथीहरूको यो उत्साहजनक सहभागिताका लागि हाम्रो करिब करिब फेसबुकमा पनि हामी 1000 जना जोडियौँ, यसै गरी हाम्रो जुममा पनि 1000 जना जोडियौँ र छुटेका साथीहरूले पनि यहाँ फेसबुक लाइभ गएर हेर्न सक्नुहुनेछ। र सम्पूर्ण साथीहरूलाई म हार्दिक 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 नमन गर्दै साथीहरूले सुरक्षाका मापदण्ड अपनाउँदै अध्ययनलाई अगाडि बढाउनुहोला। तपाईँहरूको साथमा युनियन एजुकेसन सधैँ छ। र भोलि बिहान कुबेर सरको क्लास 5:15 बजे जोडिनु होला। अब पदम सरको क्लास जोडिनका लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद साथीहरूलाई, धेरै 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 धन्यवाद उत्साहजनक सहभागिताको लागि। Good night, good night, good night. र एप सम्बन्धी समस्या छ भने भोलि बेलुका 5 बजे अहिलेकै जुम आइडी र पासवर्डमा आउनुहोला, एप्लिकेसन सम्बन्धी समस्या। धन्यवाद, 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 धन्यवाद। यो सरले भने जस्तै युनियन एजुकेसनमा यो सबै कुरा छ, बाहिरै छ, बाहिर खुल्ला रूपमा हेर्न सक्नुहुन्छ यो पिडिएफ फाइल। धन्यवाद, धन्यवाद, धन्यवाद। म धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद। एपको समस्या, एपका लागि तपाईँहरू बेलुका 5 बजे, हरेक साँझ बेलुका 5 बजे यही आइडी र पासवर्डमा आउनका लागि अनुरोध गर्छु। धन्यवाद, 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 धन्यवाद। एपमा समस्या, तपाईँहरू एपमा यस्तो र उस्तो नभन्नु, एप चलाउन जान्दिनँ भन्दै एप चलाउन नजान्ने साथीहरूले कृपया एप यस्तो र त्यस्तो भन्दा पनि मैले चलाउन जानिनँ भन्दै एपको ट्रेनिङ क्लासमा बस्नु होला भोलि बेलुका 5 बजे, भोलि बेलुका 5 बजे। धन्यवाद।